देखिँदैन बाटामा ठुलो पानी आउँछ धारामा पानी औले नाकैमा फुलकी यसपालि।
काठमाडौँको पोल्युसन नयाँ अपडेट चाहियो।
अझ बालेन मात्र युवा छैनन्, हामी पनि यो बालेन हो के।
तपाईँहरूको नि मनमा राप छ, ताप छ।
राप छ, ताप छ, भनौँ न हिटले पोलिरहेको छ।
देशैभरि स्वतन्त्र खोज्या छ, काठमाडौँमा बालेनलाई रोज्या छ।
जनतालाई ढाँटेर देश हाँके हो, लुटतन्त्रलाई लोकतन्त्र फलाके। ए दुःख पाइयो हन्डर खाइयो, ए दुःख पाइयो हन्डर खाइयो, ए देश हाँक्न सक्ने सक्षम मान्छे चाहियो, देश हाँक्न सक्ने सक्षम मान्छे चाहियो। जनता ढाँट्नेलाई नाङ्गे झार पार्नु पर्दछ, राजनीति विकृतिका बङ्गारा झार्नु पर्दछ। पहिले हामी नेपाली भई सानोले बाँच्नु पर्दछ, चेपारे र छेपारेका डढाल्नु बाँच्नु पर्दछ, चेपारे र छेपारेका डढाल्नु बाँच्नु पर्दछ, अनि मात्रै यो देश बन्छ।
झुटो कसम दाजुले हो र लौरी टेक्ने बेला चाहिँ भएको र झुटे फुली नाकैमा फुलकी यसपालि त घरबारै।
बालेन शाह उदय राजधानी बनाउन, बालेन शाह उदय राजधानी बनाउन, भ्रष्ट नेता जनतालाई थाले है गनाउन।
रन्जु दर्शनाको 22-23 हजार भोट आएको थियो होइन। त्यस कारणले गर्दा अझै हामी खुसी भइहाल्ने अवस्था त होइन, तर हामीले अहिले हामी यहाँ चाहिँ अहिले सडकमा किन छौँ भने यो जुन मतलाई चाहिँ सामान्य रूपमा लिन सकिन्न। उहाँ यसै पनि विजयी भइसक्नु भएको छ, किनकि उहाँले राजनीतिक संस्कार सिकाउनु भएको छ, अर्कालाई गाली गर्न हुँदैन। उहाँले अरूलाई गाली गर्नु नगरिकन शिष्ट भाषाले, सभ्य भाषाले, टायर नबालिकन होइन, कसैलाई गाली नगरिकन, खुरापाती राजनीति नगरिकन अनि पैसा खर्च नगरिकन गरेको यति मजाले गर्नु जुन 10,000 भोट 20,000 भोट जति आउला, यो आफैमा क्रान्ति हो, यो एउटा ठुलो झिल्को हो, यो जित हो।
जित हो होइन?
काठमाडौँवासीलाई चाहिँ जनता एकदम शिक्षित भइसके, अब जनतालाई भेडा भन्न हुँदैन हामीले, जनताहरू शिक्षित छन्, तर यी राजनीतिक पार्टीहरूमा चेतना आएन। यो ठुलो यो झिल्को हो। बालेन शाह जस्ता व्यक्तिहरू अब देशैभरिबाट अहिले 9,000 मत स्वतन्त्र उठेका छन् भने बालेन शाहले जित्ने हो भने देशैभरबाट एउटा चाहिँ यो अभियान चल्नेछ। यो हावाहुरीले यो राजनीतिक पार्टीहरू सुध्रे भने त ठिक छ, होइन भने अब बढारिन्छन्, अब यिनीहरू सिद्धि, अब यिनीहरूको राजनीति समाप्त भयो।
हजुर।
दलीय व्यवस्थाको विकल्पमा दलीय व्यवस्था नै हो, फेरि स्वतन्त्रले केही गर्ने होइन। तर यिनी भोलि बिहान बालेनले पनि पार्टी खोल्नुपर्छ, किनभने समूह चाहिन्छ, सङ्गठन चाहिन्छ। किनभने विश्वको राजनीतिक घटना हेर्दा सङ्गठन आवश्यक पर्छ। उहाँलाई पनि अहिले अनुभूति भइसक्यो होइन। माथि बाहिर जति हामी कराइरहेछौँ, भित्र भोट गर्नको लागि साथीहरू छैनन्। उहाँले मलाई फोन गरेर भन्दै हुनुहुन्थ्यो साथीहरू चाहियो भनेर मलाई फोन आएको थियो, म यहाँ बसिदिनु पऱ्यो, केटाहरू पठाइदिनु पऱ्यो भनेर हामी दुई चारजना साथीहरू पठाएको छौँ। सङ्गठन आवश्यक पर्छ, परिवर्तनको लागि सङ्गठन चाहिन्छ। यी राजनीतिक पार्टीहरू सुध्रिए, यिनीहरूको अझै पनि समय बाँकी छ। यदि सुध्रेनन् भने अब युवाहरूको भिन्नै पार्टी बालेन शाहहरूको देशैभरिबाट एउटा हावा आउनेछ, त्यो पार्टीको पनि रूपान्तरण हुन्छ र यो क्रान्ति हो। हिजोको जसरी हामीले चाहिँ जनआन्दोलन भयो नि, यो शान्तिपूर्ण आन्दोलन हो, यो त एकदम शिष्टाचार आन्दोलन भन्छौँ कि शिष्टाचारको आन्दोलन, मूल्यको राजनीति। अब चाहिँ मलाई लाग्छ यो राजनीति अब सुरु भयो, वास्तविक राजनीतिक बल्ल सुरु भयो। यो वास्तविक राजनीति भनेको बालेन शाह हो। अब 75 जिल्लाबाट यो सुरु हुन्छ र यो भोलि बिहान पार्टीको रूपमा, वैकल्पिक पार्टीको रूपमा पनि जान सक्छ र यो देशभरि नै अब यो झिल्को अगाडि बढ्यो, राजनीतिक पार्टी समाप्त भयो भन्ने कुरा बुझे हुन्छ। अब म नीलकण्ठ पौडेल, अपाङ्ग सङ्घको अध्यक्ष।
बसन्तपुरमा चाहिँ उहाँको ब्याटल भइरहेको थियो, अनि त्यो ब्याटलबाट चाहिँ धेरै चिन्ने मौका पाइयो।
है, उहाँको गीत सङ्गीतको नि फ्यान तपाईँ होइन?
हजुर हजुर,
ऱ्याप ब्याटलको नि फ्यान तपाईँ।
अहिले राजनीतिमा उहाँको जुन किसिमका अन्तर्वार्ताहरू, भिजनहरू देखिरहनु भएको छ, कस्तो लाग्छ?
सुनौलो बिहानीको उदय भयो सर। चल्दै नचल्ने गाडी जस्तो त्यो युवाहरू साठी कटेको त्यो एउटा मेडिसिन खाएर बसेको जस्तो त्यो नेताले त केही कामै गर्न सक्दैन। अब त यहाँ ठाउँबाट उदयमान झिल्को निस्क्यो निस्क्यो, अब त संसारभरि अब आगो बलेर जल निस्केर संसारभरिको युवाहरूलाई एकीकृत गरेर युनिफाइड गर्नुपर्छ। हाम्रो तागत त्यो हो, हामीले गर्नुपर्ने काम त्यो हो।
हजुर,
त्यसैले अबको युवा शक्ति भनेको नयाँ संसारबाट अब उदयमान हुँदैछ भन्ने कुरा यहीँबाट बालेन शाहबाटै उदयमान भइसक्यो।
यति सारा युवाहरू अहिले यहाँ सडकमा हुनुहुन्छ।
हजुर,
अस्ति भर्खरसम्म घर दैलो र्यालीमा पनि बालेनको पक्षमा धेरै युवाहरू जानुभयो, जहाँ चाहिँ एउटा पानी पनि पिउन पाउनुभयो भएन।
हो हो हो
दलकोमा गएको भए मासु भात खान पाइन्थ्यो होला, पेट्रोल हालिदिन्थ्यो होइन?
हो हो हो
आखिर किन गएनन् दलहरूकोमा चाहिँ कमै गए, यता बालेनको पक्षमा आए युवाहरू? के फ्रस्ट्रेसन छ अथवा के अभाव छ, के रोजगारी लगायतका कुराहरू हुन्छ नि, अवसरका कुराहरू लगायतका होइन, सिस्टमका कुराहरूमा नि समस्या होला नि त होइन?
सर अब त्यो पहिलेको कुरा गइसके।
हजुर
पहिले त्यस्तो अब मान्छेहरू त्यो लोभ लालचमा फसिरहेको थिए, तर अब त संसार बिउजिसकेको छ। युवाहरू नयाँ चेतनाको चाहिँ विज्ञान र टेक्नोलोजीले चाहिँ नयाँ चेतनाको लेभलमा उनीहरूको चाहिँ भरिसकेका छन्। त्यसैले एक छाक खानाको निमित्त अब पछि युवाहरू पछि लाग्दैन। अब हरेक क्षेत्रबाट युवाहरूले चाहिँ नयाँ नयाँ कुराहरूलाई, नयाँ नयाँ परियोजनाहरूलाई, नयाँ टेक्नोलोजीहरूलाई लाउनेछन्। त्यसैले एकै छाकमा हामी अब युवाहरू भुलिने पछि लाग्ने होला छैनन्। अब सचेत युवाहरू चाहिँ लाग्ने होला छैनन्। अब त्यस्तै बुर्जुवा शिक्षाका अरू अरू युवाहरू चाहिँ अब त्यो लाग्नु आफ्नै ठाउँमा कुरा छ, त्यसमा हामी व्याख्या नगरौँ।
हजुर, जे होस् हामी बालेन शाहको अब पक्षधरहरूले पनि भनेको सुन्छौँ, मासु चाहिँदैन, रक्सीको बोतल चाहिँदैन होइन, एउटा सकारात्मक सन्देश पनि हो होइन?
हो
किनभने चुनाव आउँदैछ भनिसकेपछि एउटा ग्राउन्ड लेभलमा चाहिँ वर्षौँदेखि मेहनत गरेकोलाई भन्दा पैसा जम्मा गरेको ठेकेदारलाई 2-4 करोड खर्च गर्न सक्नेलाई टिकट दिने होइन, 2-4वटा राँगो ढाल्ने होइन, अन्तर्राष्ट्रिय ब्रान्डका रक्सी भित्र्याउने, त्यस्ताका पछि युवा लाग्ने जुन परिदृश्य हामी देख्छौँ नि, त्यो एउटा विडम्बना, त्यसलाई थर्कमान बनाउनको लागि यो बालेनको उदय आवश्यकता छ होइन?
हजुर, हो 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 हजुर हजुर, हुनै जरुरी छ र आवश्यकता पनि छ र हुनु पनि पर्छ। म नवीन बुढाथोकी, घर ओखलढुङ्गा, सम्पादन गाउँपालिका।
जनतालाई भ्रष्टले भोट ब्याङ्क ठान्या थिए, चुनावपछि मङ्गीको मुङ्राले हान्या थिए। भत्काइदिए जनताले सपनाको महल, लौरो अघि सारेर गर्दैछन् पहल। भत्काइदिए जनताले सपनाको महल, लौरो अघि सारेर गर्दैछन् पहल। धेरै पटक चुनावमा झुक्याए भ्रष्टले, जनजीवन बित्यो है दुःख र कष्टले। धेरै पटक चुनावमा झुक्याए भ्रष्टले, जनजीवन बित्यो है दुःख र कष्टले।
यो सूचनाको हक माग्दा जनतालाई भुक्यो, यी नेताको चाला देख्दा हामीलाई चित्त दुख्यो। तिम्रो मूर्ख प्रवृत्तिले तराई डुबाइसक्यो, कुरा बुझ्न गाह्रो भयो, मनमा चिसो पस्यो, खेर गयो मुस्ताङको त्यो रसिलो स्याउ, विदेशमा लुकाएको धन सम्पत्ति ल्याऊ। चैत वैशाख असोजसम्म गड्याङ गुडुङ गर्छ, चैत वैशाख असोजसम्म गड्याङ गुडुङ गर्छ, देशमा पैसा आयो भने उद्योग खोल्नुपर्छ। बैरक लाग्दो यसपालिको बर्खा मासको झरी, जनतालाई खान दिउँ है पेटे फल्ने गरी।
देश बनाउने भनेको एउटैले हो। जब सोच जब परिवर्तन हुन्छ एउटैको हो, उसले अब अन्य राष्ट्रमा पनि हामीले हेरिराखेकै छौँ कि कुनै त्यहाँ एउटा असल व्यक्ति त्यहाँ पुगिसकेपछि त्यो देशहरू बनिराखेको छ।
हजुर हजुर
जुन चिनमा हेर्नुहोस् माओ सेतुङ होइन।
हजुर।